वडा सदस्यका उम्मेद्वारहरू र यहाँ उपस्थित मेरा मान्यवर दाजुभाइ तथा दिदीबहिनीहरू सम्पूर्णलाई जय नेपाल, अभिवादन साथीहरू। म यहाँ बिचमा धेरै कुरा केही राख्न गइरहेको छैन। मलाई स्मरण छ 2074 सालको स्थानीय तहको निर्वाचनमा मैले यही चौतारीमा बसेर भनेको थिएँ, 30 वर्षदेखि शासन गरेको कम्युनिस्टहरूलाई ढालौँ र यो वडाको मात्रै होइन, हाम्रा सन्तानहरूको भविष्यको समेत सुनिश्चितता गरौँ, यो ठाउँको विकासका लागि नयाँ रूपरेखा, नयाँ दिशानिर्देश गरौँ। त्यति बेला मैले आग्रह गरेको थिएँ नेपाली काङ्ग्रेसका उम्मेदवारहरूलाई मतदान गर्नुहोस्, तपाईँहरू यो वडालाई जिताएर देखाउनुहोस्, हामी यो वडाको मुहार फेर्नेछौँ भनेको थिएँ मैले। यहाँहरूले इमान्दारीपूर्वक हामीले भनेका प्रस्तावहरू मान्नुभयो। वडा अध्यक्षको एकजना सक्षम कुशल युवा उम्मेदवारलाई जिताउनु भयो र आज परिणाम यहाँहरूले देख्नु भएको छ। यद्यपि हामीले चाहेको जति परिणाम दिन सकेनौँ, यहाँहरूका इच्छा अनुसार, यहाँहरूका आवश्यकता अनुसार, यहाँहरूले परिकल्पना गरे अनुसारको यो वडा हुन सकेन। त्यसको पनि कारण छ आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू। त्यसको एउटै मात्रै कारण के हो भने हामीले वडामा त जित्यौँ, वडा अध्यक्ष जित्यौँ, केही टिम पनि जित्यौँ, तर नगरपालिका लगायत स्थानीय तहको नगरपालिकाको मेयर, उपमेयर नेपाल कम्युनिस्ट पार्टी एमालेको उम्मेदवारहरू, त्यसपछि प्रदेश सरकार नेकपा एमालेको, सङ्घीय सरकार नेकपा एमालेको, 3.5 वर्षसम्म हामी फेरि पनि नेकपा एमालेको अन्डरमा पर्यौँ। त्यसैले जहाँ जहाँ काङ्ग्रेसको नेतृत्वमा विजय हासिल गरिएको छ त्यहाँ त्यहाँ बजेट विनियोजन गर्दाखेरि सौतानी व्यवहार गरियो। त्यो सौतानी व्यवहारबाट अलिकति बिचको छुट्याइएको बजेटबाट पनि मैले हेरेँ, 1 नम्बर वडा हेरेँ, 6 नम्बर वडा हेरेँ, यहाँको धेरै सम्भावनाहरूलाई छुने सम्बोधन गर्ने प्रयास भएको छ। वास्तवमै स्थानीय तहमा स्थानीय तहको सरकार र प्रशासन त्यो क्षेत्रको विकास भनेको मेयर र उपमेयरमा कस्तो व्यक्ति छ, कतिको सक्षम व्यक्ति छ, कुशल व्यक्ति छ, कतिको दूरगामी सोच भएको व्यक्ति छ, कतिको विकासको खाकाहरू तयार गर्न सक्ने व्यक्ति छ भन्ने कुराले तय गर्दो रहेछ। नेकपा एमाले तँलाई न मलाई पराजुलीको बाख्रालाई भने जस्तो टिकट माग्ने हारालोचामा सक्षम मान्छेलाई नदिएर एकजना व्यक्तिलाई यसरी थन्क्याइदियो कि एउटा असक्षम व्यक्तिले नेतृत्व गर्दै गर्दा हाम्रो कावासोती नगरपालिका आज 20 वर्ष पछाडि धकेलिएको छ। यहाँहरूले राज्यले जारी गरेको तथ्याङ्क पनि हेर्नुभयो होला, यहाँहरूले कतिको स्मरण गर्नुभएको छ, कतिको बुझ्नु भएको छ, जान्नु भएको छ। नवलपुर, बर्दघाट, सुस्ता पूर्वको यो जिल्लामा 8वटा पालिका छन्, 4वटा गाउँपालिका, 4वटा नगरपालिका। दुःखका साथ भन्नुपर्छ, सदरमुकामको नगरपालिका मूल्याङ्कनमा सबैभन्दा पछाडि छ। यो पछाडि पर्नुको कारण मूल्याङ्कनमा मात्रै होइन, हामी पछाडि पर्नु हो, हाम्रो सन्तानहरूको भविष्य पछाडि पर्नु हो। हामीले त्यो बेलामा गल्ती गऱ्यौँ, त्यति बेला हामीले मेयरका उम्मेदवार, नेपाली काङ्ग्रेसका उम्मेदवारलाई भोट दिनबाट हामी अल्मलियौँ। त्यति बेला गरेको गल्ती आज सुधार्ने बेला आएको छ। त्यति बेला हामीले अल्मलिएको आज हामी ठाउँमा आउनुपर्ने बेला भएको छ र त्यति बेला हामीले चुकाएको मूल्यको आज हिसाब गर्ने बेला आएको छ। त्यसैले यावत सम्भावनाहरूलाई स्थानीय तहमा, वडामा, नगरमा यावत सम्भावनाहरूलाई सम्बोधन गर्नका लागि म यहाँहरूका बिचमा फेरि पनि विनम्रतापूर्वक निवेदन गर्छु, मेयरका प्रत्याशी महेन्द्र पोखरेल, उपमेयरका प्रत्याशी पतिराम थारू लगायत वडा अध्यक्षका प्रत्याशी आदरणीय दाजु लालचन्द श्रेष्ठको टिम, गठबन्धनको टिमलाई यहाँहरूले भारी बहुमतले विजय गराउनुहुनेछ र भोलिका दिनमा यो क्षेत्रको, यो ठाउँको र हाम्रा सन्ततिहरूको भविष्य सुनिश्चित गर्नुहुनेछ भन्ने विश्वासका साथ यहाँहरूसँग मैले पुनः अनुरोध गर्न चाहन्छु। यो बिचमा मैले एक दुईवटा कुरा यहाँहरूको बिचमा राख्न चाहन्छु। मैले त्यति बेला पनि भनेको थिएँ, सुकुम्बासीका समस्याहरू एमाले किन सम्बोधन गर्दैन, गरिबका समस्याहरू किन सम्बोधन गर्दैन, जनजाति, सीमान्तकृत र पिछडा वर्गको महिलाहरूको, बालबालिकाको, ज्येष्ठ नागरिकको किन सम्बोधन गर्दैन? किन गर्दैन भने यी सबै विषयहरूमा सम्बोधन भएर समस्या समाधान भयो भने उनीहरूसँग भोट माग्ने विषय हुँदैन। मैले फेरि पनि भन्छु, आज पनि समस्याहरू यथावतै छन्। राज्यमा एमाले हिजोदेखि बहुमतको सरकार, दुई तिहाई लपुग नपुग दुई तिहाईको सरकारमा रहेको एमाले बहुमतको दम्बमा आफ्ना कार्यकर्ता पोस्ने बाहेक अरू केही काम गरेन। सुकुम्बासीका विषयमा कुरा गर्दै गर्दा यो वडा नम्बर 6 मा पनि प्रशस्त व्यापक सुकुम्बासीहरू हुनुहुन्छ, जो पुस्तौँदेखि माटो खोस्रेर त्यही माटोलाई माया गरेर राति सुत्नुहुन्छ, तर निन्द्रा लाग्दैन, पेटमा भात छड्किन्छ, भोलि बिहान उठ्दाखेरि कुन चाहिँ डोजर आएर उठाएर मेरो झाप्रो चाहिँ छाप्रो भत्काइदिने हो भन्ने पीडामा उहाँहरू हुनुहुन्छ। छोराछोरी हुर्के, समाज आधुनिकतातर्फ अगाडि बढिरहेको छ, शिक्षा लगायतका यावत सम्भावनाहरूमा लगानी गर्नुपर्ने बेलामा छ हामी। छोराछोरीले यदि हायर एजुकेसनमा अथवा उच्च शिक्षा पढ्न जान्छु, डाक्टर हुन्छु, इन्जिनियर हुन्छु भन्यो भने त्यो जग्गा पूर्जा राखेर तपाईँहरूले ब्याङ्कमा राखेर ऋण लिएर पढाउन सक्ने अवस्था छैन, किनभने तपाईँहरूसँग लाल पूर्जा छैन। एमालेमा पनि छन् साथीहरू सुकुम्बासी। म एमालेका सुकुम्बासीहरूको अनुहार स्मरण गराउन चाहन्छु। एमालेका सुकुम्बासीहरू कस्ता छन्? बुटोलमा सुकुम्बासीले वितरण गरेको 10 धुर जग्गा बेचेर बालुवाटारमा घडेरी किन्ने सुकुम्बासीहरू छन्। म यहाँबाट नेपाल कम्युनिस्ट पार्टी एमालेका नेताहरू, उम्मेदवारहरू तपाईँहरू सबैलाई चुनौती दिन चाहन्छु, तपाईँहरूलाई साथी राखेर कसम खान चाहन्छु। वडा नम्बर 6 का सुकुम्बासीहरूलाई यहाँको घडेरी बेचेर बालुवाटारमा घडेरी किनिदिनुहोस्, म राजनीति छोडिदिन्छु। त्यति मात्रै होइन, बालुवाटार सम्झिँदै गर्दा बालुवाटार काण्ड पनि याद छ मलाई, यहाँहरू सबैलाई याद छ। वडा नम्बर 6 निवासी शोभाकान्त ढकाल, बालुवाटार काण्ड, भूमाफिया, बालुवाटार काण्डको मतियार। तपाईँहरूलाई स्मरण गराउँछु। म यहाँहरूको बिचमा केही नाम वाचन गरेर सुनाउन चाहन्छु। कावासोती नगरपालिका वडा नम्बर 1 हात्तीखोरका केही मान्छेहरू हुनुहुन्छ। पुस्तौँदेखि उहाँहरू त्यहाँ त्यही माटो खोस्रेर बस्नु भएको छ। त्यो माटोसँग उहाँहरूको प्रेम छ, उहाँहरूको अभिभावकहरूको, बाउको, बाजेको सबैको भावना जोडिएको छ, सम्मान जोडिएको छ। रेवन सिंह ठाडा सम्झिनुहुन्छ यहाँहरूले, चिन्नुहुन्छ भने। टेकबहादुर पुलामी जो आज स्वर्गवास भइसक्नु भएको थियो, जसको नाममा एउटा लाल पूर्जा हुन सकेन। तिलचन्द्र सारू, देवमाया सारू, बमबहादुर सारू, उदरसिंह सारू, छलबहादुर ठाडा, यी ती व्यक्तिहरू हुन् जसले पुस्तौँदेखि 7-8 पुस्तादेखि खोस्रेर आफूले कमाएको भोगचलन गरेको जग्गा आज पनि शोभाकान्त ढकालको नाममा छ। म एमालेका नेताहरूलाई चुनौती दिन चाहन्छु यहाँबाट, यी 6 जना परिवारलाई शोभाकान्त ढकालले लाल पूर्जा फिर्ता गर्छ भने म राजनीति छोडिदिन्छु, म आजदेखि राजनीति छोडिदिन्छु। साथीहरू, तपाईँहरूलाई अर्को कुरा स्मरण गराउन चाहन्छु। हिजो भावनामा बगेर बहकिएर हामी अल्मलिएर नेकपा एमालेको उम्मेदवारलाई विजयी गरायौँ, उम्मेदवार मेयरलाई विजयी गरायौँ, उपमेयरलाई विजयी गरायौँ। तपाईँहरूको वडामा मेयरले कतिपटक पाइला टेक्नुभयो? आदरणीय दिदीबहिनीहरू, महिला मेयरले आएर तपाईँहरूलाई कतिपटक अँगालो मार्नुभयो? तपाईँहरूको दुःखमा कतिपटक उभिनुभयो? तपाईँहरूको सुखमा कतिपटक हाँस्नुभयो? मलाई स्मरण छैन। मैले धेरैजनासँग सोधेँ, कसैले पनि जवाफ दिन सक्नु भएन। किनभने वर्गले, जातले, लिङ्गले हुने होइन, एउटा सफल नेतृत्व र सही ठाउँमा पुग्यो भने सबैका समस्याहरू समाधान हुन्छन्। त्यसैले मैले यहाँहरूको बिचमा निवेदन गर्न चाहन्छु, आज कावासोती नगरपालिका, मैले अघि भने फेरि स्मरण गराउन चाहन्छु, जिल्लाको सबैभन्दा निकम्मा, सबैभन्दा तल्लो दर्जामा मूल्याङ्कनमा परेको नगरपालिकालाई फेरि मुलुकको 1 नम्बर नगरपालिका बनाउने चुनौतीमा छौँ हामी। र त्यति बेला मात्रै सम्भव छ जति बेला हामी नेपाली काङ्ग्रेस र गठबन्धनको उम्मेदवारहरूलाई हामीले विजय गराउन सक्छौँ। आज गठबन्धनको नाममा निकै टिक्का टिप्पणी गर्दै हुनुहुन्छ नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली। गठबन्धनका नाममा दुनियाँदारी मजाक गर्दै हुनुहुन्छ। गठबन्धन किन आवश्यक छ? गठबन्धन काङ्ग्रेसको मात्रै आवश्यकता होइन, माओवादीको मात्रै आवश्यकता होइन, राजपाको मात्रै, नेकपा यसको मात्रै आवश्यकता होइन, मुलुकको आवश्यकता हो। हिजो नेकपा एमाले नेपाल कम्युनिस्ट पार्टी माओवादीलाई, माओवादी केन्द्रलाई एउटा खालको प्रलोभन देखाएर, ढाँटेर, छलेर सत्तामा पुगेपछि गलतियाहरू निकालेको हामीले देखेका छौँ। यो राजनीतिको अपराध हो। कुनै पनि पार्टीलाई, कुनै पनि पार्टीप्रति गर्ने राजनीतिक अपराध क्षम्य छैन। त्यो हुन दिन, त्यो चाहिँ हामी हुन दिँदैनौँ। त्यसैले नेपाली काङ्ग्रेसले आजका दिनसम्म जहिले पनि जस्तासुकै परिस्थितिमा पनि यो मुलुकको अभिभावकत्व निर्वाह गरेको छ। आजको गठबन्धन त्यसैको आवश्यकता हो। त्यसैले नअल्मलिकन, विचलित नभइकन म तपाईँ सम्पूर्ण बुद्धिमान विद्वान अग्रजहरूलाई यसपटक र यसै पटक नेपाली काङ्ग्रेस र गठबन्धनका सम्पूर्ण उम्मेदवारहरूलाई विजय गराएर यो नगरपालिका जसका कारणले, हिजोको नेतृत्वको कारणले हामी 20 वर्ष पछाडि धकेलेका छौँ, यावत समस्याहरूलाई सम्बोधन गरेर यहाँ भएका सम्भावनाहरूलाई, कावासोती नगरपालिका एउटा सामान्य नगरपालिका मात्रै होइन, यो जिल्लाको सदरमुकाममा रहेको नगरपालिका हो। यहाँका प्रचुर सम्भावनाहरूलाई समेटेर यहाँ विकास गर्ने, हाम्रा आवश्यकताहरूलाई पुरा गर्ने खालको वातावरण बनाउनका लागि पनि गठबन्धनको यो जति पनि टिम छ सबैलाई विजय गराउनु हुनका लागि म यहाँहरूसँग हार्दिक हार्दिक निवेदन गर्दै भोलि 2079 साल वैशाख 30 गतेपछि हामी विजय जुलुसमा फेरि एकचोटि सहभागी हुनेछौँ, रमाउनेछौँ, खुसी साट्नेछौँ र फेरि एकबद्ध भएर योजनाहरू लिएर यो नगरपालिकालाई जुरुक्क उठाउनेछौँ। यति भन्दै म मेरा केही वचनहरू केही यहाँहरूका बिचमा राख्दै बिदा हुन चाहन्छु। धन्यवाद। जय नेपाल। सलाम साथीहरू।